Guys, welcome to my mini vlog. It's me Susankhya GC from grade 5. आज चाहिँ म चाहिँ तरकारी किन्न गइरहेको छु। आज म घरको सबै काम आफै गरिरहेको छु, किनकि मम्मी बाहिर जानुभएको छ 2-4 दिनको लागि। अब म चाहिँ तरकारी किन्न जाने हो। के किन्ने होला भनेर सोचेँ, घरमा सामान हेरेको थिएन। अब मैले सबै सामान लिएर आउँछु गाइज। तरकारी किन्न गइरहेको छु गाइज, let's go. भाइ, हामीले के के किन्ने अब? हो ल, हामी चाहिँ जाने हो। र गाइज, अन्तिमसम्म भिडियो हेर्नु होला आज। ओके। जाँदैछु हामी, धेरै मजा आउँछ। आऊ बाबु। उता चाहिँ बालिन दाइले बाटो बनाउँदै हुनुहुन्छ गाइज।
ठुलो ठुलो। अब हुन्छ।
ल, यता साइडमा नि त नि। लाइन बिगारेसी। गाइज, मैले चाहिँ सामान किनेर आएँ, के के ल्याएको छु तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ ओरेन्ज सुन्तला है, अनि यो चाहिँ टमाटर, टमाटो भन्छ सबै। अनि यो मासु, आज चाहिँ हामी मासु पकाउने। अनि यो फाइनल चाहिँ प्याज हो। अब म खाजा पकाउँछु, तपाईँहरूले हेर्नु होला है। अब यिनीहरूलाई म साइडमा राख्नु पर्यो। पहिला चामल निकाल्ने यो उसमा। ल, आउनुहोस् है गाइज। हाम्रो चामल चाहिँ यहाँ राखेको छौँ हामीले। अब एक गिलास, दुई गिलास, तिन गिलास। अब लास्टमा अब दुईचोटि हाल्छु है गाइज। यो गाइज, अब चाहिँ म चामल पखाल्दैछु। यसलाई यता राख्ने, नत्र उयो हुन्छ है गाइज। चामललाई त पहिला राम्ररी पखाल्नुपर्छ गाइज, अनि बल्ल त्यो पानीलाई फालेर अनि अर्को पानी राख्ने है। मैले त दुईचोटि पखालिसकेँ। अब चाहिँ यो पानी उसमा हाल्नुपर्छ, त्यसैले म पानी उ गर्दै राख्दैछु। अट्कलेर पानी हालेको छु। अब बिर्को लाउने। प्याज काट्न रेडी भएको छु मेरो हतियार लिएर। Let's go. अब पहिला यिनको छिल्का निकाल्नुपर्छ गाइज। अब रुने बेला आइसक्यो। पहिला म ध्यान दिएर निकाल्छु है गाइज। आज म मासुमा यति कुरा लाग्छु। अब बाहिर जानु, हामीले धनियाँ पनि ल्याउनु छ गाइज। यो चाहिँ हामीले घरमै फलाएको धनियाँ, अब यही ठिक छ। यसमा धनियाँ ठुलो भइसकेको छ हाम्रो। मासुमा हालेर मिठो बनाएर खाने हो गाइज। आज आफै पकाउँदैछु, कस्तो हुन्छ है हेरौँ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ कति मजाले फलिएको छ। धोएर ल्याइसकेँ, अब काट्छु है। फर्स्टमा प्याज काट्ने। प्याज काट्दा चाहिँ कति रुने हो गाइस, थाहा छैन मलाई। म त रुन्चे मान्छे, अरूले काट्दा त रोइन्छ, अब झन् आफूले काट्दा कति नरोइएला। तपाईँले यो भ्लग पनि बनाउनु भयो, आफ्नो बच्चाहरूलाई नि यसरी घरको काम गर्न सिकाउनु गाइजहरू। हजुरहरू न तपाईँहरू बाहिर जाँदा आफ्नो बच्चाहरूले पकाउन पनि सक्छन्, उसलाई केही गाह्रो हुँदैन गाइज। मलाई मेरो मम्मी र बाबाले सिकाउनुको कारण त्यसैले मैले पकाइरहेको छु गाइज। अब चाहिँ म टमाटर काटिदिइरहेको छु। मेरो पुरै कटिङ नि भइसक्यो। अब यो मैले अदरक पिस्दैछु। अनि भातले सिटी हाल्न लगाइसक्यो। अब यसको निकाल्ने टर्न छ। अब भातले सिटी हान्दैछ। अब अब हेरौँ है, कतिमा लगाइहाल्छ। अब एकैछिनमा म एकछिन वेट गर्दै बस्छु। त्यहाँ भात पनि पाक्छ, त्यसपछि हामी तरकारी बनाउँछौँ। त्यो हो हाम्रो डिलिसियस मासु। तपाईँहरूले आफ्नो बच्चालाई पनि यो भिडियो देखाउन सक्नुहुन्छ। सबैले सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस् है गाइज। अब हेरौँ, भातले सिटी आउँदैछ गाइज। अब सिटी हान्यो, पाक्यो अब भात। गाइज, मैले ग्यास पनि बन्द गरिदिइसकेँ। गाइज, मैले अब मासु यहाँ हालिरहेको छु। हाम्रो भात नि पाकिसक्यो। हेर्नुहोस् गाइज, हाम्रो धुन्छु। हेर्नुहोस् है गाइज, लास्टमा। गाइज, अब मासु सबै रेडी भयो, म पकाउन गइरहेको छु। गाइज, हेरौँ है अब कस्तो बन्छ हाम्रो। पहिला ग्यास बाल्छु। ग्यास पनि बल्यो गाइज, ग्यास बलिसक्यो। मैले चाहिँ किचन फोहोर भएको देख्न सक्दिनँ गाइज। फोहोर हुने बित्तिकै म सफा गर्छु। भर्खरसम्म सफा थियो, अब मैले फेरि सफा गरिसकेको छु गाइज। पहिला कराई तातो हुन्छ अनि बल्ल हामी सबै सामान हाल्छौँ। हाल्छु गाइज, अझै हाल्नुपर्छ गाइज। अब यो तेल तातो हुन दिनुपर्छ गाइज, अनि बल्ल हामीले अदरक हाल्नुपर्छ हस् गाइज। गाइज, यहाँ के होला भन्नुभयो होला, यता अदरक ल उसको लसुनको पेस्ट छ, धनियाँ, टमाटर, प्याज अनि यता चाहिँ चिकन छ गाइज। अब तेल नै तात्तिन लागिसक्यो गाइज। अब तेल नै तात्यो, म हाल्दैछु। गाइज, म चाहिँ अब यसलाई रातो हुने ठिक्क गरेर भुट्दैछु है। गाइज, मैले यसलाई उ गरिसकेँ, अब म प्याज राख्छु है। प्याजलाई नि रातो हुने गर्छ भुट्नुपर्छ। म यिनी दुइटा सँगै उ गर्छु है। गाइज, मैले अब प्याजलाई नि रातो हुने गरी भुटिसकेको छु। अब म चिकन हाल्छु। गाइज, चिकनलाई नि राम्ररी राख्नुपर्छ अनि मजाले रातो हुनुपर्छ, भुट्नुपर्छ है गाइज। तपाईँहरूले घरमा कसरी पकाउनुहुन्छ? पकाउनु त राम्ररी पकाउनुहुन्छ जस्तो लागिसक्यो मलाई। त्यो चाहिँ मैले आफ्नो तरिकाले पकाइरहेको छु। तपाईँले कस्तो तरिकाले पकाउनुहुन्छ त्यस्तै तरिकाले पकाउन सक्नुहुन्छ। अब म मासुले भुट्न गइरहेको छु। गाइस, मासुलाई चाहिँ राम्ररी भुट्नुपर्छ रातो हुने गरी, अनि बल्ल मासुको नि स्वाद आउँछ गाइस। मजाले भुटिराख्नुपर्छ जबसम्म यो रातो हुँदैन। अनि जब मासु रातो हुन्छ अनि बल्ल बल्ल मैले चाहिँ चारैतिर बाट घुमाइरहेको छु, किनकि पछि पिँध लाग्छ। अनि म यसरी नै निकाल्छु। तपाईँहरूको छुट्टै तरिका हुन्छ, मलाई थाहा छ। यो चाहिँ मैले आफ्नो काम आफै गरेको त्यो देखाइरहेको है। मासु अझै राम्ररी रातो भएको छैन गाइस। गाइज, मैले टमाटर राखिसकेँ। तपाईँहरूले स्वाद अनुसार बेसार पनि राख्न सक्नुहुन्छ। बेसार राखिसकेपछि स्वाद अनुसार नुन, अब 2 चम्चा हाल्नुपर्छ गाइस, त्यसैले मैले फेरि एकचोटि ग्यास कम गरेर एकछिनको लागि ढाकिदिन्छु। गाइस, ढाकेपछि टमाटरहरू गल्छ, मसलाहरू मासुकोमा मिक्स हुन्छ, त्यसैले मासुको नि स्वाद आउँछ। गाइस, अब मासु कस्तो भयो हेरौँ है। हेर्नुहोस् गाइस, हाम्रो मासु रेडी। अब यसलाई चलाउँछु। हाम्रो रेडी भइसक्यो गाइज। हेर्नुहोस्, तपाईँहरूले कति झोल हाल्नुहुन्छ। अब धनियाँ हाल्ने गाइज। अब हेर्नुहोस्, मेरो धनियाँ पनि मैले हालिसकेँ गाइज। अब एकछिन यसलाई चलाउँछु। हाम्रो मासु पनि पाकिसक्यो है। अनि मैले बनाएको कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नुहोला। यो भिडियो आफ्नो बच्चाहरूसँग पनि देखाउनु होला। धन्यवाद।